ठिक छ सर। यिनीहरूलाई दैवले श्राप दिएको छ, त्यो श्रापले बौलाउँदैछ। आयु द्रोण सुते श्रेयम दशरथे भन्ने टीका लगाउँछौ, गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्छौ, अनि त्यो जनताले तिरेको कर खाएर जुन तिमी दसैँ पेस्की खाएर दसैँ मनाउँछौ, जनताले के खाए? जनतालाई बाख्रा किन्नलाई यहाँ जा, कुखुरा किन्नलाई उहाँ जा भने होइन तपाईँले। त्यति मात्रै होइन, तपाईँ धर्मनिरपेक्ष देशको दलपति, प्रधानमन्त्री, राष्ट्रपति के के हुनुहुन्छ तपाईँहरू, अनि नेपाली जनता दलपतिकोमा किन लाइन लाग्ने, शीतल निवासमा किन लाइन लाग्ने? राजाले के गरे यार? तपाईसँग आशीर्वाद लिन म गएँ, घोर गणतन्त्रवादी, प्रजातन्त्रवादी, युगान्तकारी परिवर्तनवादी भएँ म। राजासँग चाहिँ टीका लगाउन गएँ, ओ निरङ्कुश प्रतिक्रियावादी यो कस्तो कति घटिया सोच होला यिनीहरूको। म त श्रीमती परलोक भएको हुँदाखेरि यसपालि टीका लाइन भन्नलाई पुष्पकमल दाहाललाई लाज लाग्छ कि लाग्दैन? टीका चाहिँ नलगाउने अनि कोजाग्रत पूर्णिमाकोमा चाहिँ जाने। यिनीहरूलाई दैवले श्राप दिएको छ, त्यो श्रापले बौलाउँदैछ। राजा हुँदाखेरि देशको इज्जत थियो, मान थियो, शान थियो। अहिले नेपाल एसियाको सबैभन्दा गरिब मुलुक। ए तिमीहरू भएर मार्ने हामी नेपाली जनतालाई, अनि तिमीहरू दुईटा सल्लाह गरेपछि ती 17,000 पीडित भएकाले न्याय पाए। तिमीले पीडितलाई सोध्यौ, मैले फोन गरेर भनेको छु। अहिले एन्टोनियो गुटरेस यहाँ आउँदाखेरि तपाईँहरू आफू प्रेस मिट गर्नुहोस्, अनि यत्रो नरहत्या गर्ने चाहिँ ती पीडितलाई तपाईँले सम्झिनु पर्दैन। कानुन कसका लागि बनाउँदै हुनुहुन्छ? तपाईँहरू आफूलाई उन्मुक्ति गर्दै हुनुहुन्छ कि पीडितलाई न्याय दिँदै हुनुहुन्छ? लाज छैन भने। बाफ्रे, यो हेर्नु त, अहिले देश एसियाको सबैभन्दा गरिब कंगाल देश, अनि अहिले एन्टोनियो गुटरेस आउँदा आजै परराष्ट्र मन्त्री पनि अमेरिका जाने, यतिखेर सेना प्रमुख चीन भ्रमणमा हुनुहुन्छ।
स्वागत छ।
हजुर धन्यवाद, नमस्ते,
म विषयवस्तुको उठान गर्छु। अहिले संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव नेपाल भ्रमणमा हुनुहुन्छ। यो भ्रमण कूटनीतिक तवरको सरकारको सफलता भनेर सरकार प्रमुखले दाबी पनि गरिराख्नु भएको छ। सरकार प्रमुखको अथवा प्रचण्डको यो सफलता भनेर दाबी गर्दै गर्दा माओवादी जनयुद्धका पूर्व बाल सैनिकहरूले हामीमाथि अन्याय भयो भनेर महासचिवसँग याचना गरिरहेका छन्। अब यो भ्रमणमा प्रचण्डलाई लाग्न सक्ने ठेस अथवा यो घटनाक्रमले खास गरिकन माओवादीका बाल सैन्यहरूले जब यो प्रश्न खडा गरिदिए यसले पार्न सक्ने प्रभाव के देख्नुहुन्छ?
धन्यवाद। पहिलो कुरा त वर्तमान राज्य सरकारको मात्रै होइन, वर्तमान राज्य प्रणालीकै यो असफलता हो। किनभने सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा छानबिन गर्ने ऐन बनेको 2071 अथवा त्योभन्दा अगाडि अनमिनसँग अथवा संयुक्त राष्ट्रसङ्घको शान्ति नियोगकै रोहबरमा भएको शान्ति सम्झौता गरेको आज 17-18 वर्ष बित्यो। यो समयमा तपाईहरूलाई लाज हुँदैन भने, तपाईको कूटनीतिक सफलता हो भने तपाईले यो 18 वर्षमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीहरूमध्ये एउटाको कारवाही गर्नुभयो? कतिजना मान्छेलाई त्यहाँ त्यो आयोगमा अध्यक्ष बनाउनु भयो, कमिसनर बनाउनु भयो, सदस्य बनाउनु भयो, घर अथवा जागिर तलब खुवाउनु भयो। राज्य लुटको कुरा त निरन्तरता छ, तर जनताले के पायो? र फेरि अर्को कुरा, अहिले तपाईँले यो जति आफूलाई कूटनीतिक सफलता भन्नुहोस्, यो तपाईँको कूटनीतिक असफलताको पराकाष्ठा हो। किनभने अब फेरि सार्वजनिक भएकै छन्, त्यतिखेर पनि तपाईँले 8 वर्ष अगाडि बान की मुन युएनओको महासचिव हुँदाखेरि उहाँसँग पनि यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता जाहेर गर्नुभयो। अनि अहिले पनि तपाईँ लगायतका यो गणतन्त्रका हिमायती अथवा यो 62-63 को आन्दोलनका हामी स्रष्टा, सर्जक, प्रणेता, यसका चाहिँ अभियन्ता भन्ने जे जति शक्तिहरू हुनुहुन्छ तपाईँहरू, अहिले पनि तपाईँको सरकारले के गर्यो? आज पनि हालाकि झापामा 2028 सालमा धरमप्रसाद ढकाल भन्ने एकजना व्यक्तिको हत्या गरेर अहिलेका नेकपा एमालेका केपी शर्मा ओलीजीहरू पनि त्यो कारबाहीको, त्यो हत्याको अभियोगमा कारबाहीमा जेल सजाय परेका व्यक्तिहरू हुन् भने तपाईँहरू यो हत्या जे तपाईँहरूबाट भएको छ त्यसको तपाईँहरूले के कारबाही भोग्नुभयो?
र तपाईँ विरुद्ध नभनौँ, यो सरकार विरुद्ध युद्ध अपराधीको मुद्दा तपाईँको सर्वोच्च अदालतमा विचाराधीन छ र तपाईँ आफू त्यसमा प्रतिवादी हुनुहुन्छ। तपाईँको कूटनीतिक सफलताले अहिले एन्टोनियो गुटेरेस आएको कि तपाईँको असफलतालाई हेर्न लागेको? तपाईँले यो जुन कूटनीतिक सफलता असफलता आदि इत्यादि जे गर्नुहुन्छ, अहिले नेपाल एसियाको सबैभन्दा गरिब मुलुक, अनि अहिले तपाईँहरूको राज्य सत्तामा तपाईँहरूले 6750 ज्यान मारा अपराधीलाई जेलबाट मुक्त गर्नुभएको छ र तपाईँ आफै अभियुक्तको भएको मुद्दामा के भएको छ? यस्तै हुन्छ सफलता। र एन्टोनियो गुटेरेस ठिक छ, नेपालको आन्तरिक द्वन्द्व, आन्तरिक यो झगडा टन्टा भन्ने कुरा तपाईँ भन्नुहुन्छ भने हिजो तपाईँ माओवादी जनयुद्ध भन्नुहुन्थ्यो। माओवादी जनयुद्ध भनेको माओवादी नेपाली र गैर माओवादीका बिचमा युद्ध भने हो नि। आज तपाईँले माओवादी शब्दै छोड्नुभयो, जनयुद्ध भन्नुहुन्छ। नेपाली जनताले कसको विरुद्ध जनयुद्ध गरेका थिए? अनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि तपाईँलाई संयुक्त राष्ट्रसङ्घले दिएन, मानवाधिकार उच्च आयोगले दिएन, कसले दिएन? तपाईँ अपराधी हो होइन भन्नका लागि तपाईँ आफूलाई कसुरदार नभन्ने, तर तपाईँले माओवादी जनयुद्धमा प्रयोग गरेर जति नेपाली मार्नुभयो, यो अहिले जो अदालतमा मुद्दा लडिराखेका मान्छेहरू छन् र मलाई लाग्छ 997, 927 यस्तै केही जुन तपाईँले बालबालिका लडाकु भन्नुभयो, ती बालबालिकाले युद्ध गरेर तपाईँले नेपालको राज्य प्रणाली पल्टाएको हो। अहिले तिनीहरू भर्खर 28, 30, 32, 40 का हुँदैछन्, 12 वर्षे जनयुद्धका 12, 14, 13, 16, 18 वर्षका भाइ केटाहरू, तिनीहरू नेपालको त्यत्रो शस्त्र अस्त्रले सुसज्जित भएको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, तिनीहरूसँग युद्ध गर्न सके ती बच्चाहरूले? कसको बलमा युद्ध गर्नुभएको थियो? तपाईँले युद्ध गरेका लडाकुहरूको। अब त्यसै कारण तपाईँहरूले जहिले राति राति आक्रमण गर्नुहुन्थ्यो, त्यो राति राति आक्रमण गर्नका लागि त उता वारिपारीका तपाईँहरू त एसडी मुनिको भात खाएर दिल्लीमा बस्नुहुन्थ्यो भने त्यो सेनासँग लड्ने त्यो सैन्य बल तपाईँले कहाँबाट ल्याउनु भएको थियो? अनि अहिले तपाईँहरू आफू माओवादी जनयुद्धमा युद्ध अपराधी लडाकुहरूले हालेको मुद्दाको युद्ध अपराधी हुनुहुन्छ, अनि तपाईँकै माओवादी सेनाको लडाकु भएको मान्छेलाई नेपाली सेनाको प्रधान सेनापति बनाउने लाइनमा तपाईँहरू लाग्नु भएको छ। अब यो शान्ति प्रक्रिया र तिनीहरू समेत संलग्न भएर मारिएका 17,000 नेपाली जनता, अब तिनीहरूबाट नेपाली जनताले न्याय पाउने अनि तपाईँबाट नेपाली जनताले न्याय पाउने? त्यति मात्रै नभएर अरू आर्थिक अपराध त अनेकन कैयन के के गर्नुभएको होला, अरू तस्करी लगायतका जे जे प्रक्रियाहरू गर्नुभएको होला, त्यो तपाईँको सफलता हो। तपाईँकै आफ्ना पार्टीका उपाध्यक्षहरू अपराधी भएका छन्, त्यो तपाईँको सफलता हो। अनि त्यो कुरालाई स्याबास भन्ने एन्टोनियो गुटेरेस आयो भनेर भन्ने हो भने त कुनै सद्य दिमागले त यस्तो कुरा भन्दैन। यो सम्पूर्ण कुराले तहस नहस क्षत विक्षत भएको कुरा उनीहरूले हेरे, बुझे। अहिले पनि तपाईँ केपी शर्मा ओलीकोमा बिहान बेलुका किन धाउनु भएको छ? जब एन्टोनियो गुटेरेस यहाँ आउने भए अनि जनयुद्धको आदि इत्यादि व्यवस्थापन गर्ने, कोनी के कुरा मिलाउने, ए तिमीहरू भएर मार्ने हामी नेपाली जनतालाई, अनि तिमीहरू दुईटा सल्लाह गरेपछि ती 17,000 पीडित भएकाले न्याय पाए। तिमीले पीडितलाई सोध्यौ। त्यसैले मैले माओवादी जनयुद्ध ताकाको त्यो लेनिन विष्ट भन्ने एकजना युवालाई मैले फोन गरेर भनेको छु, अहिले एन्टोनियो गुटेरेस यहाँ आउँदाखेरि तपाईँहरू आफू प्रेस मिट गर्नुहोस् र भन्नुहोस् हामी पीडितलाई सरोकार नगरी। मिटर ब्याजीले आन्दोलन गर्दा त मिटर ब्याजीलाई सम्बोधन गरेर तपाईँले कानुन बनाउनु भयो त, अनि यत्रो नरहत्या गर्ने चाहिँ ती पीडितलाई तपाईँले सम्झिनु पर्दैन? वाह, कानुन कसका लागि बनाउँदै हुनुहुन्छ? तपाईँहरू हिजो जनयुद्ध गर्ने अर्जुन लामाका हत्यारा भनेर अग्निप्रसाद सापकोटाजीहरूलाई जे अभियोग लागेको छ, तपाईँहरू आफूलाई उन्मुक्ति गर्दै हुनुहुन्छ कि पीडितलाई न्याय दिँदै हुनुहुन्छ? लाज छैन भने। मलाई त क्षमा चाहूँ, यो प्रश्न सुन्दा पनि आफैलाई लाज लाग्छ। बाफ्रे, यो हेर्नु त। अनि अहिले एन्टोनियो गुटेरेस आयो भने अनि तपाईँले आम साँच्ची भन्ने हो भने तपाईँले त 17,000 मार्नुभएछ 10 वर्षमा, तर यो तपाईँको संविधान आएपछि तपाईँहरूले 4 पटक प्रधानमन्त्री हुँदा 6,750 ज्यानमारा अपराधीहरूलाई जेलबाट छोड्नु भएछ। अनि एन्टोनियो गुटेरेसलाई अनि यो सुशासनको लागि आएको। यसै कारणले गर्दाखेरि विश्व रङ्गमञ्चमा अब हाम्रो नेपालको मानवाधिकार संस्था विश्व रङ्गमञ्चमा विश्व मानवाधिकार संस्थामा क श्रेणीको खमा पुग्यो। कसले बनाएको? तपाईँको सफलताले है। अनि तपाईँ हिजो अस्ति कोजाग्रत पूर्णिमाको दिन चिया खानुहुन्छ, धर्मनिरपेक्ष नि फेरि सबै गणतन्त्रवादी जम्मा भएर के भन्छन् कोजाग्रत पूर्णिमाको दिन भने होइन, अब यो हाम्रो चाहिँ यो चुनौतीमाथि उपलब्धि, हाम्रो चाहिँ यो उपलब्धिमाथि चुनौती थपिन लाग्यो, हामी चाहिँ अब एकीकृत भएर लड्छौँ भने कसले दियो तपाईँलाई चुनौती? चुनौती दिने मान्छे भन्नुहोस् न। त्यही गुटेरेस आएर चुनौती भयो कि होइन भने कुन शक्तिले चुनौती दियो र तपाईँहरू किन तर्सिनु भएको छ?
त्यो तर्साइभित्र कतै निर्मल निवासमा गत विजयादशमीको दिन जुन खालको भिड देखियो, झन्डै 500 मिटर वारपारको शीतल निवासमा त्यो खालको भिड देखिएन। त्यो कोणबाट राजनीतिक दलहरूसँग चाहिँ एक किसिमको त्रास पैदा भएको हो। भक्तपुरले छनक दिनु, त्यसपछि निर्मल निवासमा जुन खालको भिड देखा पर्नु, तपाईँ पनि त्यो भिडमा चाहिँ नि हुनुहुन्थ्यो, तपाईँसँग चाहिँ केही कुराहरू राजाले पनि गर्नुभयो भन्ने पनि यसो त्यहाँ चाहिँ तस्बिर त्यो भिडियो केही आएको पनि छ। त्यो भिडबाट राजनीतिक दलहरू आत्तिएका हुन् अहिले।
निश्चित रूपमा मैले धेरैचोटि भनेको छु र यो सधैँ भनिरहनु पर्ने हुन्छ। अहिले देश एसियाको सबैभन्दा गरिब कङ्गाल देश, यो देश धर्मनिरपेक्ष देश, तिम्रो संविधानले बनाएको। अहिले यो दसैँ चाड, यो हिन्दूहरूको चाड, यो संस्कार, यो संस्कृति, यो पर्व, यो देवादिदेव महादेवको तपोभूमि, अब कृष्ण गीता, यी सम्पूर्ण कुराहरू भने तिमी गणतन्त्र धर्मनिरपेक्षतावादी 94% ओमकार परिवारले तिरेको कर दसैँ पेस्की खाएर आयु द्रोण सुते श्रेयम दशरथे भन्ने टीका लगाउँछौ, गाई काट्न पाउनुपर्छ भनेर भाषण गर्छौ, अनि त्यो जनताले तिरेको कर खाएर जुन तिमी दसैँ पेस्की खाएर दसैँ मनाउँछौ, जनताले के खाए? जनतालाई बाख्रा किन्नलाई यहाँ जा, कुखुरा किन्नलाई वहाँ जा भने होइन तपाईँले। त्यति मात्रै होइन, तपाईँ धर्मनिरपेक्ष देशको दलपति, प्रधानमन्त्री, राष्ट्रपति के के हुनुहुन्छ तपाईँहरू। अनि त्यहाँ त यो देशमा बस्ने क्रिस्चियनले पनि त कर त तिरेका छन्, मुसलमानले पनि तिरेका छन्, हिन्दूले पनि तिरेका छन्। क्रिस्चियनले तिरेको कर खाएर, बाइबलका पुजारीले तिरेको कर खाएर हिन्दू राष्ट्रको, हिन्दू धर्मको मान्यताको दसैँ टिका लगाउनलाई राज्यकोषबाट पैसा खाने लुटा हो होइन भने देशमा हिन्दू राष्ट्रको पहिचान केले बिगारेको थियो? अहिले दलपतिजीहरूले, राष्ट्रपतिजीहरूले अथवा प्रधानमन्त्रीजीहरूले जे जे टिका लगाउनुहुन्छ त्यो हिन्दू राष्ट्रको पहिचान नभएर के हो?
फेरि अर्को कुरा, अहिले संविधानले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिसकेको अवस्थामा अहिले मन्त्री प्रधानमन्त्री हुँदा, हालाकि तपाईँहरू धर्म भनेको अफिम हो भन्नुहुन्थ्यो, मन्त्री प्रधानमन्त्री हुँदा सत्तामा पुग्दा राष्ट्रिय झन्डा बोको काटेर पूजा गरेर पद बहाली गर्नुहुन्छ। रामचन्द्र पौडेलजीले पनि त्यही गर्नुभयो, विद्यादेवीजीले पनि त्यही गर्नुभयो, रामवरण यादवले पनि त्यही गर्नुभयो। अब भोलि यो देशमा कुनै एउटा नेपाली क्रिस्चियन नागरिक यो देशको राष्ट्रपति भयो भने म त बिफ खाने मान्छे हुँ, म गाईको मासु खाने मान्छे हुँ, म गाई काटेर झन्डा पूजा गर्छु भनेर दिनु चाहिँ दिनुहुन्न। अनि नेपाली जनता दलपतिकोमा किन लाइन लाग्ने? शीतल निवासमा किन लाइन लाग्ने? राजाले के गरे यार? तपाईसँग आशीर्वाद लिन म गएँ, घोर गणतन्त्रवादी प्रजातन्त्रवादी युगान्तकारी परिवर्तनवादी भएँ म। राजासँग चाहिँ टीका लगाउन गएँ, ओ निरङ्कुश प्रतिक्रियावादी यो गरे। कस्तो कति घटिया सोच होला यिनीहरूको। र फेरि त्यही घटस्थापनामा होइन यो प्रतिक्रियावादी कोनि के वादी शक्तिहरू हामी मिल्छौँ कोनि के गर्छौँ। तिमीलाई कसले नमिलो भनेको छ? तिमी नै होइन संसदलाई प्रतिपक्षीविहीन बनाउने नेपाली काङ्ग्रेस। अस्ति 2 नम्बर प्रदेशमा 1 नम्बर प्रदेशमा के गर्नुभयो तपाईँहरूको गठबन्धन? अनि अहिले एन्टोनियो गुटरेस आउँदा आजै परराष्ट्र मन्त्री पनि अमेरिका जाने, अनि यतिखेर सेना प्रमुख चीन भ्रमणमा हुनुहुन्छ। अनि केपी शर्मा ओलीलाई मनाउनका लागि तपाईँहरूको आफू बिचको के के गर्नका लागि तारन्तार हैरान गर्नुभएको छ। शान्ति प्रक्रियालाई निष्कर्षमा नपुर्याउने काम माओवादीले गरे हो भनेर शङ्कर पोखरेलले भनेको कुरा सुन्दै थिएँ म। भने अब तिम्रो कूटनीतिक सफलताले एउटा कानुन बन्न सकेन, शिक्षकहरूको आन्दोलन, अनि त्यो सफलता कि तपाईँको नग्न नृत्य हेर्न आउनु भएको छ उहाँहरू।
7 महिनादेखि सत्यनिरूपण विधेयक संसदमा विचाराधीन।
7 महिना मात्रै होइन एभरेस्ट नेपाल, 2071मा तपाईँले यो बनाउनु भयो र 2063 मङ्सिर 7 गतेको विस्तृत शान्ति सम्झौतामा तपाईँले उल्लेख गर्नुभएको छ द्वन्द्व पीडित पक्षलाई राहत दिने आदि इत्यादि विधिको शासन स्थापित गर्छु भन्ने भने 2063 मङ्सिर 7 गतेदेखि आज कति भयो? 17 वर्ष भयो, 18 वर्ष भयो। अनि तिमीलाई पीडितलाई न्याय दिनका लागि कानुन बनाइरहनुपर्छ। तपाईँलाई घाउ लागेको छ, औषधि गर्नका लागि कानुन बनाउनुपर्छ। होइन भने तपाईँ किन त्यो खोजिराख्नु भएको छ? कानुनको आधारमा अपराधीको हत्यारालाई जसरी रिगल मार्कालाई तपाईँले छुट दिनुभएको छ, त्यस्तै प्रकारका रिगलहरू तपाईँहरू त रेशम चौधरी ब्रान्ड तपाईँहरू 6750 नेपाली जनताका हत्या गर्ने हत्याराहरूलाई मुक्ति दिने को तपाईँको यही संविधान होइन? अनि सिफारिस गर्ने तपाईँ अपराधीहरू होइन? अनि ती जसको आफन्त मारियो, लोग्ने भाइ छोरा ज्वाइँ जेठान भान्जा भतिजा जे मारियो, त्यो सडकमा रोइराखेको छ, अनि तपाईँ मोटर चढेर मजा बनाएर हिँडिराख्नु। रोम साम्राज्य जलिरहँदा निरो बाँसुरी बजाएर बस्थ्यो भने जस्तो तपाईँको यो बाँसुरी बजाउने हो यो सफलता।
त्यो काङ्ग्रेसको चियापानमा मुख्य राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूका नेताहरूले के भन्यो भने हामी एकै ठाउँमा उभिएर पुराना शक्तिहरूमाथि चाहिँ नि जुन प्रश्न खडा भएको छ हामी जवाफ दिन्छौँ भन्ने कोणबाट कुरा गरे। आजको दिनमा सत्ता घटकभित्र तिनै राजनीतिक दलहरू छन्, पाँच पाँचवटा राजनीतिक दलको सरकार अहिले चलिरहेको छ। त्यहाँ प्रतिपक्षी पनि सामेल भएको छ कोशीतिरबाट, अब ऊ पनि सत्तापक्षी हो, कोशीतिर कम्तीमा एउटा प्रदेशमा भएको देखिन्छ। यो कोणबाट हेर्दाखेरि ती राजनीतिक दलहरूलाई कोबाट त्यस्तो ठुलो चुनौती छ र उनीहरू आजको दिनमा सत्तादेखि सबैतिर उनीहरू नै छन्, तर चाहिँ हामी जवाफ दिन्छौँ भन्छन्, कसलाई के त्रास छ र उनीहरू कोलाई जवाफ दिने भनेर भनिरहेका छन्।
अपराध पाँचवटा दल तपाईँले भन्नुभयो। सीके राउतको मधेस is not Nepal भन्ने जनमत पार्टी र उपेन्द्र यादव र सीके राउत आदि इत्यादि जे जे होस् 27 जना माओवादी मारेका र गरेका कुरामा उन्मुक्ति दिएको भन्ने अपराधीको एउटा दल। अनि उपेन्द्र यादव त 27 जना मार्ने भन्यो, अर्को दल भइहाल्यो। त्यसै गरेर नेपाली काङ्ग्रेस मनाङबाट छिरिङ डुमडुल लामा अथवा नेपाली काङ्ग्रेस बालकृष्ण खाँड, मन्जु खाँड, आर्जु देउवा लगायतका भुटानी शरणार्थी बेच्ने अपराधीको अर्को दल। अनि कृष्णबहादुर महरा सुन बेच्ने र कोनि के गर्ने माओवादीको अर्को दल। तपाईँ मलाई एउटा मात्रै दल अपराधी दल छैन त्यहाँ भनेर भनिदिनुहोस् न। अनि तिमी अपराधीहरू, तिमी अपराधको अपराध बोध हो त्यो यो, र नेपाली जनताले अब तिमीहरूको यो अपराध कतिन्जेल सहने? मेरो लोग्ने मारेको छ, मेरो भाइ मारेको छ, मेरो दाजु मारेको छ, अनि तिमी अपराधी राज्य सत्तामा बसेर मैले तिरेको कर खाएर म माथि पुलिस लाठी लगाउँछौ। साँच्ची भन्ने हो भने त्यही पुलिसको बाउ मार्या होला, त्यही पुलिसको भान्जो भतिजो ज्वाइँ जेठान मारेको होला। अनि त्यो अपराध बोधबाट तपाईँहरू अब बौलाउन थाल्नु होइन भनेदेखि निर्मल निवासमा तपाईँहरूले केही छैन भनेको, कोनि के गरेको, तपाईँहरूलाई अहिले जसरी म राजसंस्थावादी मान्छे हो, मलाई भन्नलाई केही आपत्ति छैन। अहिले जसरी हामीले यो ठुल्ठुलो स्वरले भनिराखेका छौँ, तपाईँहरूले पनि त ज्ञानेन्द्रले दाजु भाउजू मार्यो, वीरेन्द्र ऐश्वर्य मार्या हो भन्नुहुन्थ्यो, पक्रेर कारवाही गर्नुहोस् न। अनि अहिले तपाईँ होइन के गैँडा बेच्या थियो, कोनि के गरेका थियो भने तपाईँहरू त सुन चीनबाट ल्याउनुहुन्छ, नेपालको बाटो गरेर भारतमा तस्करी गर्नुहुन्छ, भैँसी भारतको बाटो गरेर नेपाल ल्याउनुहुन्छ र नेपालमा भैँसी मारेर चीनमा मासु बेच्नुहुन्छ। काम के छ तपाईँको? यो अवस्थामा नेपाली जनताले ए तपाईँले भनेको कुरा ठिक भन्यो भने चाहिँ म प्रजातन्त्रवादी, मैले मेरो विवेकको कुरा गरेँ भने म चाहिँ प्रतिक्रियावादी। ठिक छ, मलाई प्रतिक्रियावादी हुनलाई केही आपत्ति छैन, किनभने क्रियाको प्रतिक्रिया हुन्छ। तपाईँको क्रियाले निकालेको प्रतिक्रिया हो कि होइन? यस कारणले गर्दाखेरि शीतल निवासमा मान्छेको भिड किन भएन? जागिर खाने कारिन्दा कर्मचारी भोलि जागिर तलब जाला भन्ने भन्दा बाहेक अरू मान्छे किन गएन? अहिले नेपाली सेनालाई लान्छना लगाउने को तपाईँ? र तपाईँको देशमा गुटेरेस आउँदैछन्, तपाईँको त्यत्रो महान कूटनीतिक सफलता, सेना प्रमुख किन चीन जान्छ? अस्ति तपाईँको गृहमन्त्री गएको, उहीँ हार्ट एट्याक भएर अब भर्खर अहिले चाहिँ अनुकूल हुनुभयो क्यार। होइन, कसैको व्यक्तिगत शारीरिक कुरासँगको मेरो आग्रह, मेरो आक्रोश अथवा कुनै प्रकारको अन्यथा अभिव्यक्ति होइन एभरेस्ट नेपाल। तर तपाईँहरू कुन हैसियतमा हुनुहुँदो रहेछ, कति थरहर काम्नु भएको छ तपाईँहरू? यस कारणले गर्दाखेरि यो तपाईँको पाँचवटा दल होइन कि ती पाँचवटा दलदेखि बाहेकका पनि जो पार्लियामेन्टको सदस्य भएर शपथ ग्रहण गर्न पाउँदैन नेपाली काङ्ग्रेसजी, तपाईँको टेकबहादुर गुरुङ मनाङबाट चुनाव जित्दाखेरि के भयो? लक्ष्मी महतो कोइरी एमालेजी, अर्को अदालतले अपराधी भने थुनामा राख्नु भनेको, अनि 1200 वर्ष मूर्ति पुरानो मूर्ति चोर्ने पुष्पकमल दाहालजी, त्यही होइन सरकार, त्यही होइन पार्लियामेन्ट। यसै कारणले गर्दाखेरि उहाँहरूको सातो पुत्लो उहाँहरूको काम कार्यवाहीले गरेको छ। एक थरी मान्छे भन्छन् धमिलो पानीमा माछा मार्ने काम गरे राजावादी कोरिकेवादी भन्छन्। पानी धमिलो कसले बनायो? पानी धमिलो बनाउने को हो? यसकारण तपाईँले पानी धमिलो बनाउनु भयो भने अब त्यो पानीमा माछा छ कि छैन थाहा छैन, फेरि पानी नै धमिलो छ त माछा छ कसरी देख्नु? यदि हो भने पनि त्यो धमिलो बनाउनु तपाईँ हो कि होइन?
यसैले गर्दाखेरि नेपाली जनताको स्वतस्फूर्त, मैले त्यहाँ जे देखेँ 7:30 बजीसम्म मान्छेको लाइन छ त्यो निर्मल निवासमा।
टिका लगाउनकै लागि
होइन, कोही झगडा गरेका छैन, हल्ला गरेका छैन, तैँले लाइन मिचिस भनेको छैन।
मुस्लिम समुदायदेखि इसाई समुदायदेखि सबै आइरहेछन्। फेरि
हो, त्यसैले गर्दाखेरि धर्म अथवा जन्मने जायते शूद्रो संस्कार द्विज उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण। एकछिनलाई मान्नुहोस् न, तपाईँ एउटा बाइबलको संस्कार मान्ने घरमा जन्मिनुभयो, तपाईँ क्रिस्चियन हुनुभयो होला। तपाईँ जन्मिनुमा त तपाईँको दोष छैन नि। म ठिक छ हिन्दूत्वको उसमा मान्नेमा जन्मिएँ होला, म त्यही भएँ होला, अर्को बुद्धिस्ट अर्को मुसलमान जे भयो होला, तर के भने कुनै पनि धर्मले अर्को धर्मलाई निन्दा र हत्या गर्नु त भन्दैन। आज संसारमा त्यो धर्मको किनबेच गर्ने लगायतका काम कार्यभाइ तपाईँहरूले त्यो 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 शक्तिलाई कति बोकेर हिँड्नु भएको छ। र नेपालको हिन्दू राष्ट्रको पहिचान चाहिँ तपाईँ समाप्त गर्ने। एन्टोनियो गुटेरेसको धर्म छ कि छैन? अनि होइन, म त श्रीमती परलोक भएको हुँदाखेरि यसपालि टिका लाइन भन्नलाई पुष्पकमल दाहाललाई लाज लाग्छ कि लाग्दैन? टिका चाहिँ नलगाउने अनि कोजाग्रत पूर्णिमाको माथि जाने। यिनीहरूलाई दैवले श्राप दिएको छ, त्यो श्रापले यी बौलाउँदैछन्। होइन भने त्यो कोजाग्रत पूर्णिमाको चियापानमा जानुहुन्छ त? किन
दलीय कार्यक्रम भनेर हो कि एउटा विषय चाहिँ जुन निर्मल निवासमा यहाँ पनि जाँदै गर्दाखेरि राजाले च्याप्प हात समातेर केही कुरा गर्नुभयो जस्तो देखिन्छ दृश्यमा, खास के हो?
होइन, त्यस्तो खासै कुनै केही कुरा होइन। यो फेरि होइन राजालाई यो भन्ने त्यो भन्ने यस्तो गर्ने भन्ने एक थरी हाम्रा धेरै राजनीतिक अभियन्ताहरू हुनुहुन्छ, त्यस्तो केही होइन, सामान्यतया आराम हुनुहुन्छ भन्नु मैले ठिक छ भने त्यति नै हो, अरू केही होइन।
खैर यतैपट्टि हेर्दाखेरि चाहिँ गणतन्त्रको पहिलो प्रधानमन्त्रीलाई कतारबाट राजा भित्राउने बडो आतुर अवस्था रहेछ। कतारी राजा पनि आउँदै हुनुहुन्छ, जुन हाम्रो ठुलो कूटनीतिक सफलता भन्दै हुनुहुन्छ उहाँले। कतारका राजा उहाँ किन भित्राउन खोज्दै हुनुहुन्छ?
किनभने फेरि पनि उयो घुम्दै फिर्दै रुम्जेटार भने जस्तो अहिले हामीले निर्मल निवासवाला कुरा जे गऱ्यौँ, अहिले हिन्दू मुस्लिम दङ्गासङ्गा आदि इत्यादि तपाईँहरूले जे जे चलाउन थाल्नुभयो, अहिले तपाईँहरूकै हिमायतीहरूले गाई काटेर खान पाउनुपर्छ भनेर जे जे अपराध गर्नुभयो, त्यो सम्पूर्ण अपराध बोधबाट जनता त्रसित भए। र तपाईँ आफै पुष्पकमल दाहालजीले धेरैचोटि भन्नुभएको छ, अथवा टिकटकमा आदि इत्यादि आजकल देखिने त्यस्तै नै हो, राजा हुँदाखेरि देशको इज्जत थियो, मान थियो, शान थियो भनेको तपाईँले भन्नुभयो। त्यो देशको इज्जत, मान, शान र प्रतिष्ठालाई समाप्त, देशको संस्कार, हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्न तपाईँलाई कसले लगाएको थियो? तपाईँलाई 74-75 वर्ष पुगेपछि मात्रै दौरा सुरुवाल कोट टोपी लाउने ज्ञान आयो। नेपालको राष्ट्रिय पोसाक, नेपालको राष्ट्रिय झन्डा डढाउने मङ्गोल होप नेसनल अर्गनाइजेसन, अनि यहाँ दसैँमा होइन यो कालो टिका लाउनुपर्छ भनेर यहाँ एक थरी जे जे विखण्डनवादी अथवा जे जे उद्दण्डवादीहरू काम गर्दैछन्, अनि क्रिस्चियनिटीको प्रभाव र दबावका कारणले यहाँ कालो टिका लगाउने, अनि त्यहाँबाट निधार सिधार पुछेर घरमा गएर बाउसँग अक्षताको टिका लगाउने, त्यो पनि त हामीले देख्यौँ नि। अनि त्यही पाखण्ड पुष्पकमल दाहालजीले गर्दै हुनुहुन्छ। होइन, राजा नै वास्तवमा राष्ट्रिय एकताको प्रतीक हुने रहेछ। यो रामचन्द्र पौडेलले त अस्ति शेखर कोइरालालाई फोन गरेर म राष्ट्रिय एकताको प्रतीक होइन है त भनिहालेँ नि।
राष्ट्रपतिले कति मर्यादा कायम गर्नुभयो भन्ने पनि त्यसमा देखियो। तर राष्ट्रपतिको त्यही कारणले, त्यही कदमले अब जो अन्यायमा परेको एकजना महिला हुनुहुन्छ नि भारती मानन्धर, उहाँले आजबाट फेरि रिले अनसन सुरु गर्नुभयो। अदालतमा न्यायाधीशहरू त्यो केस हेर्नै मिल्दैन, मैले हेर्न मिल्दैन भनेर पन्छ्या पन्छ्या गर्छन् रे। रिगल ढकालको केस के हो यो चाहिँ न्यायिक प्रक्रियाको खेल हो?
अब प्रश्न के भने फेरि पनि अब एन्टोनियो गुटेरेस जोड्ने बेला हो। मेरो देशको हत्यारा मेरो देशको अदालतले अपराधी भनेको, त्यही सर्वोच्च अदालतले अपराधी भनेको अब त्यो सर्वोच्च अदालतले त्यसलाई छोडेको ठिक छ भन्नै सक्दैन। अनि मैले हेर्न मिल्दैन भने त तिमीले हेर्न मिल्दैन भने हेर्न मिल्ने को हुन्छ त? अन्तर्राष्ट्रिय अपराध अदालत त होला नि त। अनि फेरि एन्टोनियो गुटेरेसलाई भन्नु पर्यो।
अब अन्तर्राष्ट्रिय अदालतमा पुग्न पर्ने भयो यो केस पनि।
फेरि हरिजी, एभरेस्ट नेपाल, तपाईँ सर्वोच्च न्यायाधीश के अरे मान्छे चेन्ज भयो होला, तपाईँ सर्वोच्च अदालत, तपाईँले हिजो फैसला गर्नुभएको छ यो अपराधी हो, यसलाई सर्वस्व सहित जन्मकैद हुन्छ। तपाईँ नै अदालत, तपाईँ न्यायाधीश हो। अब होइन त्यसलाई चाहिँ छोडेको कुरा ठिक छ, तपाईँ कसरी भन्नु? कुन चाहिँ न्यायाधीशले हेर्न मिल्छ लु भन्नुहोस् त मलाई। सिद्धान्तका कुरा गर्दैछु म। तपाईँ नै होइन रेशम चौधरीको मुद्दामा सम्पूर्ण त्यो मुद्दाको पूर्ण फैसलाको पूर्ण पाठ गरेर कुनै पनि राजनीतिक आवरणमा राजनीतिक लेनदेनको हिसाबमा अपराधीलाई उन्मुक्ति दिन मिल्दैन भनेर फैसला गर्ने, अब कुन न्यायाधीश चाहिँ यो रिगल यो योगराज ढकाललाई छोड्या हो भनेर भन्न मिल्ने चाहिँ कुन चाहिँ होला? अनि यो अदालत कसको? यो त यिनै राजनीतिक दलले बनाएको अदालत, यिनैले भर्ना गरेका। अहिलेको हुन त चलनै छ यो नयाँ संविधान आएपछि। अहिलेको प्रधान न्यायाधीश पनि भर्खरै तपाईँको संसदको संसदीय सुनवाई समितिमा होइन म त यो यो गर्छु, तातो पानी लाउँछु, चिसो पानी लाउँछु, कोनी के गर्छु, 10वटा प्रतिबद्धता गरेर आउनु भएको छ। अनि त्यही सर्वोच्च अदालतले हिरो यो रिगल चाहिँ अपराधी हो भनेको छ। अब त्यही सर्वोच्च अदालत ठिक हो कसरी भन्ला? अनि हेर्न मिल्दैन, यस्ता धेरै हेरेको छ भने अब हेर्न मिल्ने अदालत देखाइदेऊ जनतालाई, हामी त्यहीँ जान्छौँ। होइन भने यो अपराधीको साम्राज्य हो। अनि एन्टोनियो गुटेरेस आएर तपाईँको कूटनीतिक सफलता होइन, तपाईँ डुबेको प्रमाण हो।
एउटा विषय अर्को पनि, जस्तो संयुक्त राष्ट्रसङ्घ जति बेला खुलो 1945मा उसको अन्तर्राष्ट्रिय शान्ति, भाइचारा, अब यो खालको सम्बन्धका केही चाहिँ नि उसका आयामहरू थिए, 9वटा उद्देश्यहरू लगायतका विभिन्न कोणबाट यो राष्ट्रसङ्घको आफ्नो भूमिका विश्वमा शान्ति कायम गर्ने नै हो। तर जुन हिसाबमा द्वन्द्व भइरहेको छ उता इजरायल र हमासतिर, त्यतातर्फ भन्दा पनि नेपालतर्फ चाहिँ हुन त उहाँ पाहुनाको रूपमा आउनुभएको छ, उहाँ आउँदा देशले पनि विश्व बजारमा परिचित हुने मौका पाउला, मान सम्मान उच्च होला, एउटा कोणबाट प्रश्न त्यतापट्टि होला। तर त्यो विषय चाहिँ छायामा परेर यो विषय चाहिँ प्राथमिकतामा किन परिरहेको छ होला?
फेरि पनि पहिलो कुरा चाहिँ तपाईँ आफू रोगी हुनुहुन्छ अथवा बिरामी हुनुहुन्छ भने तपाईँ आफू सधैँ भएपछि मात्रै अर्काको सुख दुःख हेर्ने हो। यसै कारणले हामी यी अथाह अहिले जति कुरा गऱ्यौँ, अथाह अकल्पनीय अराजकता, अपराधको साम्राज्य, भ्रष्टाचारको साम्राज्य, तस्करीको साम्राज्य र देशका नागरिक नै बेच्ने त्यो साम्राज्य, यो नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको कुरा गुटेरेसलाई थाहा छैन त? अनि उनले हेर्ने होइन होला। यसै कारणले गर्दा अहिले चाहिँ अब हमास र इजरायलको युद्धमा तपाईँले यहाँ इजरायली आक्रमणको निन्दा त गर्नुभयो, तर युक्रेन र रुसको युद्धमा तपाईँले के गर्नुभयो? यसैले तपाईँले जुन कूटनीतिक सफलता भन्नुभएको छ सम्मान्य प्रधानमन्त्रीजी, हामीले असंलग्न परराष्ट्र नीति भन्यौँ, त्यसलाई तपाईँले तटस्थ भन्नुहुन्छ। राजा वीरेन्द्र राज संस्था भन्नुहोस्, संसारका 116 राष्ट्रले शान्ति क्षेत्र भने, आज देशभित्रै 17,000 मान्छे मारेर चार चार पटक तपाईँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँ कसुरदार उप कारवाही गर्न सक्नुहुन्न। अनि जसले मान्छे मारेर जेलमा बसेको छ, अनन्त गणतन्त्र अपराधीलाई छोड्ने, अनि संविधान दिवस अपराधीको दिवस, अनि प्रजातन्त्र दिवस बाबा जनताले खुसी हुने दिवस चाहिँ कुन हो मलाई भनिदिनुहोस् त एउटा। यो जति तपाईँले 6750 अपराधीलाई अहिले छोड्नुभयो, त्यो 6750 जनाले अरू देशका जनताहरूमाथि गरेको अपराधमा उनीहरू कति रोइराखेका होलान्, तिनीहरू हाँस्ने दिन चाहिँ कहिले? अनि यो व्यवस्था, अनि अहिले यो कुरालाई ध्यान नदिएर विश्व संस्थाका एन्टोनियो गुटेरेस महामन्त्री महासचिव चाहिँ किन आउनुभयो भन्ने कुरा हुँदाखेरि यही सम्पूर्ण कुराले गर्दाखेरि आउनु। र फेरि यो जसरी चीनको बाटो भएर चीनको भूमि चीनबाट तस्करी गरेर नेपालको बाटो हुँदै भारतमा तस्करी गर्ने यो जे निरन्तरता चलिराखेको छ, त्यसले गर्दा हुन सक्छ पश्चिमा शक्ति राष्ट्रहरू, चीन त अहिले खुलेर रुसको पक्षमा संलग्न छ अनि अमेरिका त त्यसको विरुद्धमा छ। संयुक्त राष्ट्रसङ्घ भने के एउटा 5वटा भिटो पावरको क्लब त हो नि त्यो, र त्यहाँ जे मेजोरिटी भयो त्यही हुन्छ। अनि यसै कारणले पश्चिमा शक्ति राष्ट्रहरूले यहाँ नेपालमा एमसीसी मार्फत जे काम कारवाही गरिराखेका छन् त्यसको कार्यान्वयन गर्न र नेपालका प्रधान सेनापति चीन गएकै बेलामा तपाईँ आउनुको अर्थ चाहिँ खबरदार चीनमा तलमाथि केही भयो भने अथवा तिमीहरूले कुनै अन्डरस्ट्यान्डिङ गर्यौ भने त्यो कुरालाई हामी चाहिँ अत्यन्त रणनीतिक हिसाबले अध्ययन गर्छौँ भन्ने कारण पनि हुन सक्छन्। यसकारणले कूटनीतिमा कुनै कुरा असम्भव चाहिँ हुन सक्दैन। अब यिनै मध्येका गतिविधिहरूको यो एउटा पार्ट हुन सक्छ
झलनाथ खनालले अब सैनिकै आउनुपर्छ, टेकओभर गर्नुपर्छ भन्ने शैलीको जुन खालको अभिव्यक्ति दिनुभएको छ नि,
हो। त्यसैले सैनिकले निर्वाचित मान्छेलाई मान्दैन। फेरि एउटा कुरा के भने मैले भन्ने गर्छु, सरकार, सत्ता र सम्प्रभुता। सरकार कुनै एउटा सत्ता अन्तर्गत, अहिले हाम्रो बहुदलीय अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सरकार छ, पटक पटक फेरिन सक्छ। र त्यो अहिलेको हाम्रो सत्ता चाहिँ के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सत्ता हो। त्यो सत्ता आन्दोलनद्वारा परिवर्तन हुन पनि सक्छ, जस्तो पञ्चायत भयो, जस्तो 47को परिवर्तन हुन सक्छ, तर सम्प्रभुता त्यो चाहिँ परिवर्तन भयो भने प्राप्त हुँदैन। कारण सेना सम्प्रभुताको रक्षक हो, तपाईँको सत्ताको संरक्षक होइन, सरकारको संरक्षक होइन। त्यसैले सेना प्रयोग गर्ने दिन आयो भने सम्प्रभुता खतरामा छ। हिजो र के अरे कोजाग्रत पूर्णिमाको दिन जे चिया खानु भएको थियो झलनाथजी, तपाईँलाई नेपालको सम्प्रभुता याद आएछ। माधव नेपालजी राजा चुनाव लड्न आइज भनेको तिमी आफै चुनाव लडेर जोकर भएर राष्ट्रिय पार्टी हुन सकेका छैनौ, तिम्रो सत्तामा मेरो राजावादी पार्टी, हामी त राष्ट्रिय मान्यता प्राप्त पार्टी छौँ, त्यो त संसदमा पुगेका मात्रै राजावादीहरूको पार्टी मत देखियो। तर 2000, 5000, 10,000, 20,000, 50,000 लाख मत पाएर 3% नपुगेका अरू राजावादीहरू कति छन् नि? अस्ति नागरिक अभिनन्दन देखेन राजा ज्ञानेन्द्रको, उता होला नेपालगञ्ज देखेन होला, झापा देखेन होला, हिजो निर्मल निवासमा देख्यौ नि। अनि अब चाहियो। त्यसैले तिम्रो दलपति, तिम्रो राष्ट्रपति नेपाली सेनाको परमाधिपति भएर नचल्ने रहेछ। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ जो निर्वाचनबाट होइन। आर्य संस्कृतिका वंशज, हिन्दू धर्मका अनुयायी गद्दी नसीन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज यो देशको राष्ट्रिय एकताको प्रतीक हुने रहेछ भन्ने कुरा तपाईँको यो अभिव्यक्ति पनि हो।
अब हुन त अघि माधव नेपालको प्रश्न यहाँले टुङ्गाइदिइहाल्नुभयो, अब राजा चुनाव लडेर आउनुपर्छ भन्ने कोणबाट त्यो परिस्थिति के सामना गर्न खोजेका हुन् अथवा राजा भनेको चाहिँ चुनाव लडेर आउनै हुँदैन, जनताबाट अनुमोदित हुनै हुँदैन भन्ने हो, अथवा त्यो ट्रेन्ड नै फरक हुन्छ, राजा भनेको चुनाव लड्ने होइन भन्ने कुरा हो, के हो यो बाटो?
यसमा अलिक कुरा बुझ्नुपर्छ। चुनाव लडेपछि तपाईँ राजा होइन, नेता हुनुहुन्छ। अनि आज तपाईँ चुनाव लडेर जित्नुभयो, मन्त्री प्रधानमन्त्री अथवा यो दलपति सती जे जे हुने हुनु होला, भोलि हार्नुभयो के हुन्छ? र अस्ति सुभाष नेमाङजी र रामचन्द्र पौडेलजी चुनाव लड्नुभयो, सुभाषजी हार्नुभयो, रामचन्द्रजी जित्नुभयो। अब रामचन्द्रजीलाई हिजो जसले भोट दिएन, आज रामचन्द्रजी सुभाष नेमाङलाई भोट दिने मान्छेलाई र उहाँ आफैलाई भोट दिने मान्छेलाई एउटै नजरले हेर्नु होला। कसरी राष्ट्रिय एकता कायम गर्नुहुन्छ तपाईँले? त्यसैले राजा चुनाव लड्दै चिजै होइन, विषय होइन यो। चुनाव लडेपछि त्यो नेता हुन्छ, त्यो पार्टी हुन्छ। तपाईँ आफू, तपाईँ भूतपूर्व प्रधानमन्त्री माधव नेपालजी याद गर्नुहोस्, तपाईँ कहिले चुनाव लडेर जितेर प्रधानमन्त्री हुनुभयो? दुई दुई ठाउँबाट, बारा पनि काठमाडौँबाट पनि चुनाव हारेर समान पातकीमा आएर मनोनितमा आएर तपाईँ प्रधानमन्त्री भए होइन? अनि तपाईँले राजालाई चुनाव लड्न आइज भन्ने? राजाको राष्ट्रिय एकताको अभिभावकत्वमा तपाईँहरू चुनाव लड्नुहोस् न, राजाले कसैलाई तलमाथि गर्नै पर्दैन। त्यसैले राजा चुनाव लड्दैन। त्यसैले जनता, राजा त चुनाव लड्ने होइन, नेपाली जनताको नासो नेपाली जनतालाई फर्काए भन्थ्यौ राजा तिमी ज्ञानेन्द्र, त्यो भन्न पाउँदैनौ तिमी। जनताको नासो अब तिमी लिनुपर्छ भने त्यो निर्मल निवासको उपस्थिति होइन भने शीतल निवासमा किन भएन? तिम्रा जागिर खाने ताबेदार भन्दा बाहेक अरू को गयो भन न। यसरी बुझ्नुपर्छ भन्ने मेरो निवेदन छ।
अन्तिममा छौँ, एउटा विषय चाहिँ वामदेव गौतमले राजा फर्क्यो भने हामीलाई त जेल हालिहाल्नुहुन्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको देखियो। त्यो त्रास हो अथवा परिस्थिति त्यो हुन्छ अथवा के हो यो पाटोमा चाहिँ?
त हिजोको कोजाग्रत पूर्णिमाको चियापान र वामदेव गौतमजीले भनेको कुरा र झलनाथजीले भनेको कुरा मिलाउनु न। यो तिनवटा कुरा एक ठाउँमा राख्ने बित्तिकै होइन यो तरलताबाट चाहिँ को के गरे हामी एक हुन्छौँ भने राजा आउने बित्तिकै हामीलाई थुने। हिजो राजा आउँदा, राजा हुँदा तपाईँको पार्टीको अध्यक्ष मनमोहन अधिकारी राजा वीरेन्द्रसँग शपथ ग्रहण गर्ने मान्छे, अब अहिले त्यही राजा सत्तामा आयो भने तपाईँ वामदेवलाई किन थुन्छ? तर उही चोरको खुट्टा काट भन्दाखेरि झिके जस्तो। अब तपाईँहरू कति कति बेचबिखन गर्नुभएको छ। राजा त आफू राजा हुन्थ्यो, राजाको श्रीमती महारानी हुन्थ्यो नि, सिद्धियो। तर राजाको श्रीमती त पार्लियामेन्टमा हुँदैन थियो नि। वामदेवजी तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ कुन राजाभन्दा ठुलो शौकत, सान शौकतमा बस्नु भएको छ? कतिवटा लोग्ने स्वास्नीको पार्लियामेन्ट छ यो। अनि जसलाई नेपाली जनताले चिनेका छैनन्, नेपाली जनताको मत प्राप्त भएको छैन, तिनीहरूले राज्य चलाउने अनि नेपाली जनता मान्नुपर्ने कतिन्जेल नियति सहने हो। यसैले गल्ती गरेको छैन भने नडराए हुन्छ, राजाले कसुर नगर्नेलाई थुन्दैन। र राजाको इच्छाले थुन्ने र नथुन्ने पनि होइन, तत्काल कायम रहेको बनेको नीति रीति पद्धति प्रणाली थिति बन्दोबस्त गतिविधिले के के कुरा कसुरदार भन्छ भन्दैन, त्यो अनुसार हुने कुरा हो। हिजो एउटा जमाना थियो मर्दका 10वटी स्वास्नी भन्थे, आज एउटीबाट अर्की ल्यायो भन्ने बित्तिकै जेलमा हाल्छ, अहिले त मर्द हुन पाइँदैन नि। हिजो त होइन, यो छोरी रजस्वला भइसकेपछि त त्यो त आइमै हुन्छ, ढोग्नु हुँदैन भन्थे। आजकल छोरी 20 वर्ष नपुगिकन त म अर्को केटासँग गएँ नि त म त्यहीसँग बिहा गर्छु भन्दा होइन त बालबालिका होस् भनेर फेरि पनि थुन्ने हुन्छ। हिजो चाहिँ त्यसलाई बिहा नगर्दा अपराध हुन्थ्यो, अहिले बिहा गर्दा अपराध हुन्छ। त्यसैले the constitution is the changing mode of society. राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तर बमोजिम हुन्छ। जनताको चेतनाको स्तरले होइन गणतन्त्रवादीहरू सबै दिल्लीमा 12 बुँदे समझदारी गरेका अपराधी नै हुन् भनेर त्यतिखेरको संविधान बन्यो भने अब सही गर्नु भएको छ, के गर्ने त?
खैर अन्तिममा छौँ। त्यसो भए यी तमाम घटनाक्रम त्यस पछाडि राजनीतिक दलहरूमा देखिएको जुन उकुस मुकुस छटपटाट र अब मङ्सिरपछि चाहिँ एक किसिमको ठुलो यो विस्फोटको चाहिँ तयारी छ भन्ने तल कतिपय गाईगुईहरू के देख्नुहुन्छ परिस्थिति आर्थिक हिसाबमा पनि र राजनीतिक हिसाबमा पनि?
होइन, अब जब अहिले हामी हेर्दैछौँ, आज पनि म सुन्दै थिएँ, मैले त्यो जिल्ला गाउँ विकासको नाम बिर्सेँ, त्यहाँका गाउँ विकास अन्तर्गत नगरपालिका अन्तर्गतका कर्मचारी, शिक्षक सम्पूर्णले यो तलब खान नपाएको भनेर हडताल गरे र आज सम्झौता भएर शिक्षकहरूलाई पनि तलब दिने, उसलाई तलब दिने आदि इत्यादि जे जे भयो। तर यो अहिले 753वटा गाउँ विकास समितिमा चुनाव जितेर आएका 33-34 हजार मान्छेहरूले दसैँमा कति तलब खाए? कर्मचारीले तलब पाएन। तपाईँ जनताको सेवा गर्न आएको मान्छे चुनाव जित्नका लागि पनि पैसा, चुनाव जितेपछि पनि पैसा, अनि जनता। यसैले गर्दाखेरि यो प्रणाली नै नेपाली जनतालाई अभिशाप हो र त्यो बदल्नुको अर्को विकल्प छैन। तर म जब लुटेर खान पाइरहेको छु भने म त सोझो हिसाबले त मान्दिनँ नि। त्यसैले जनताको आन्दोलन वाञ्छनीय छ।
त्यो भनेको मङ्सिरतिरबाट सुरु हुन्छ अथवा it takes time.
होइन, त्यो त अहिले पनि निरन्तर रहेछ भन्ने कुरा त हिजोको कोजाग्रत पूर्णिमाबाटै पनि देखियो, अस्ति 7 गते राजाले टीका लगाएकोबाट पनि देखियो, यिनीहरूले बनाएका कानुन पटक पटक भएन भनेर शिक्षकहरूले गरेको हडताल देखियो, चिकित्सा क्षेत्रका मान्छेहरूले गरेको आन्दोलनले देखियो। तपाईँलाई तपाईँको छोरी नेपालमा पढाउनलाई उसको स्वास्थ्य संस्थामा 100 शैय्याको अस्पताल हुनुपर्ने, तर तपाईँको छोरी फार्बिसगञ्ज गई भनेर पढी भने त्यहाँ नर्सिङ पढ्न पाउने अनि वीरगञ्जको अस्पतालमा उसले चाहिँ यो शैय्या लिन पाउने, प्रशिक्षण गर्न, यो अपराधी। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ भने यो सबै कुरा सुरुमा भनेको यो तपाईँहरूको कुकृत्यको उपज हो र तपाईँले गरेको कुकृत्यमा तपाईँको अन्त्य हुनैपर्छ।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।